नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सहमतिको सरकार निर्माण गर्नको लागि राष्ट्रपतिबाट समय प्राप्त भएपछि प्रमुख दलहरू त्यही दिशामा केन्द्रित हुनुपर्ने थियो। तर सहमतिको सरकार भनिए पनि यो बीचमा बहुमतको सरकारको लागि कसरत भइरहेको छ र अहिले काङ्ग्रेस र माओवादीको बीचमा कसले कतिवटा मन्त्रालय लिने र कुन कुन मन्त्रालय लिने र पार्टीबाट को को सदस्यहरू जाने भन्ने कुराले नै बढ्ता प्राथमिकता पाइरहेको छ। सहमतिको लागि समय प्राप्त हुने अनि बहुमतको लागि अभ्यास हुने, अर्थात् सहमति भन्दै बहुमतको जुन प्रक्रिया आरम्भ भएको छ यसले कस्तो खालको नतिजा दिन्छ। त्यसपछि सरकार बदलिने जुन अहिले खेल भइरहेको छ कि 9-9 महिनामा सरकार बदलिने र फेरि 9 महिने सरकारको लागि नै हामी अर्को अभ्यासको आरम्भ गर्ने, यो कुराले हामीलाई कहाँ पुर्याउँछ? प्रश्न यसरी अगाडि बढिरहेको छ। त्यसपछि अर्को एउटा दल जो अहिले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले, त्यहाँभित्र पनि आन्तरिक रूपमा पार्टीकै नेताहरूको बीचमा एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई औँला देखाउने जुन काम भइरहेको छ, यो खालको परिपाटी कुन खालको परिपाटी हो, यसले कस्तो खालको संकेत गरिरहेको छ? आज यी मूल विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता लालबाबु पण्डित। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको पार्टीमा चाहिँ यो ग्याङ अफ फोरको लडाइँले चाहिँ निकै ठुलो समस्या पार्यो भनेर सार्वजनिक टिप्पणी भइरहेको छ। तपाईँहरूले कति महसुस गर्नुभएको छ यो कुरा?
अब जीवन्त पार्टीभित्र छलफल चाहिँ जीवन्त तरिकाले हुन्छ नै,
आरोप लगाएर।
तर के हो भने ग्याङ अफ फोर भनेर कतिले चाहिँ भनिदिएको भरमा ग्याङ अफ फोर हुने स्थिति छैन। त्यसकारणले हाम्रो पार्टीभित्र चाहिँ छलफलहरू व्यापक भइरहेको छ, नभएको होइन, लाइक माइन्डेड होलान् है, तर के हो भने ग्याङकै रूपमा चाहिँ कुनै ग्याङ छैन।
अब देशको प्रधानमन्त्री पनि भइसकेको, पार्टी पनि तीन तीन पटक हाँकिसकेको त्यो व्यक्तिले अस्ति संसदमा अर्थात् माधव नेपालले बोल्दाखेरि जसरी बोल्नुभयो त्यो चाहिँ परिपक्व भएन र त्यसले राम्रो सन्देश दिएन भनेर जुन टिप्पणी भइरहेको छ र त्यो कुराले नै पार्टीभित्रको अहिले हामी जुन ग्याङ अफ फोरको कुरा गऱ्यौँ त्यहाँबाटै सुरुवात भयो भनेर भनिँदैछ होइन?
अब पार्टीभित्र कतिपय आन्तरिक छलफलको निम्ति चाहिँ बोल्नुपर्ने कुराहरू, बन्द कोठामा बोल्नुपर्ने कतिपय कुराहरू संसदमा बोलिनु हुँदैन थियो, तर केही संसदमा त्यस्ता अभिव्यक्त भए, ती अभिव्यक्ति चाहिँ सकारात्मक रहेनन्। त्यसकारणले त्यसैलाई नै लिएर अन्तिम रूपमा चाहिँ नेकपा एमाले विभाजित छ वा नेकपा एमाले भित्र ग्याङ छ भन्ने ठान्नु हुँदैन।
त्यही अभिव्यक्तिलाई हेरेर चाहिँ माधव नेपालले पार्टी नै फोड्न खोज्नुभयो भनेर अर्को पक्षले आरोप लगाएर छ नि।
पार्टी नेकपा एमाले फुट्दैन। विगतबाट चाहिँ ठुलो शिक्षा हाम्रो पार्टीका नेता कमरेडहरूले सिकिसक्नु भएको छ। त्यसकारणले केही असन्तुष्टि होलान्, तर राम्रो कुराको निम्ति छलफलको आवश्यकता छ। पार्टीभित्र आवश्यक बेलामा छलफल भइरहन्छन् र त्यो छलफलबाट चाहिँ नै हामी निष्कर्ष निकालेर अगाडि बढ्छौँ। तर चाहिँ पार्टी फुट्दैन, ठोकुवा राख्नुहोस्। तर कतिपयको महत्वाकांक्षा होला कि पार्टी फुटाएर पो मैले चाहिँ अलि बढी फाइदा लिन्छु कि भन्ने हो भने त्यस्तो महत्वाकांक्षा पनि कसैले बोक्नु हुँदैन। अथवा बाहिरबाट कसैले चाहिँ पार्टी फुटिदियो भने, नेकपा एमाले फुटिदियो भने चाहिँ केही स्वदेशी र केही विदेशी रमाउने जुन स्थिति हुन्छ त्यो रमाउने नै बेला चाहिँ नेकपा एमाले दिँदैन।
पार्टी नै तीन तीन पटक हाँकिसकेको, प्रधानमन्त्री भइसकेको त्यस्तो म्याच्योर्ड नेता हो नि त माधव नेपाल, उहाँमाथि नै जुन आरोप लाग्यो नि, उहाँको क्रियाकलापलाई हेरेर होला कि यो यत्तिकै कसैले त्यत्तिकै हुन्छ नि, कहिलेकाहीँ त त्यत्तिकै बोलिदिने चलन पनि हुन्छ नि राजनीतिमा।
अब अलिकति चाहिँ थोरै त टङस्लिप भएकै हो केही केही बोलीमा चाहिँ, खास गरिकन संसदभित्र बोली भएको कुरामा चाहिँ, तर के हो भने त्यसैले नै मूल स्थान प्राप्त गर्न सक्दैन।
संसदमा बोल्नुभन्दा पहिला एकपटक माधव नेपाल र झलनाथ खनालले संयुक्त रूपमा यही राजधानीमा एउटा प्रोग्राममा प्रधानमन्त्री आफ्नो पार्टीको अध्यक्ष विरुद्ध बडा कडा रूपमा बोल्नु भएको थियो नि।
एउटा कुरा के हो भने अहिले आन्तरिक रूपको मिटिङमा भएको कुरा पनि सञ्चार माध्यममा आइहाल्छन् है, तर सबै सञ्चार माध्यममा आएका कुराहरू सत्य नै हुँदैनन् है। त्यसलाई चाहिँ अलिकति विश्लेषण गरेरै बुझ्नुपर्ने स्थिति हुन्छ। त्यसकारण सरकारले राम्रो काम गरोस् भनेर चाहिँ सरकारलाई चाहिँ सुझावहरू दिनुको अर्थ चाहिँ यो सरकारलाई चाहिँ समाप्त गर्न खोज्यो भन्ने अर्थमा लिनु हुँदैन।
तर निरन्तरता पायो त्यसले। अब एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको आलोचना भयो, त्यति बेला गुटबन्दी भयो, बालुवाटारबाटै गुन्डागर्दी सञ्चालन गरियो भनेर संसदमा पार्टी त के देश पनि चलाउन सकेन, गुटबाट चल्यो भनेर फेरि अर्कोचोटि आरोप लगाइयो भनेको सिलसिलेवार ढङ्गबाट प्रधानमन्त्री विरुद्ध यसरी बोलेको हुनाले पो हो कि त?
जहाँसम्म सरकार प्रमुख भएको बेलामा चाहिँ समय अलिक कम हुन्छ र जटिल स्थितिमा पनि हुनुभएकोले गर्दाखेरि जति मात्रामा चाहिँ पार्टीका नेतृत्व को बीचमा चाहिँ आपसी छलफल र विभिन्न कमिटीहरूमा चाहिँ छलफल हुनुपर्थ्यो, त्यसमा कमी नै भएको हो। तर के हो भने त्यही कमीलाई आधार बनाएर हामीले नेकपा एमालेको कुनै पनि एकजना सदस्यले कुनै दिन पनि सरकारबाट ढाल्नुपर्छ भन्ने मान्यता राखेन, बरु राम्रो काम होस् भन्ने कुरातर्फ नै केन्द्रित भएको, राम्रो काम गर्नको निम्ति चाहिँ सल्लाह सुझाव कहिलेकाहीँ सार्वजनिक रूपमा र कहिलेकाहीँ चाहिँ आन्तरिक रूपमा दिने गरिएकै हो।
माधव नेपाललाई चाहिँ हिजो के भनिन्थ्यो भन्दाखेरि उहाँ गुट सञ्चालन गर्ने मान्छे होइन, गुट चलाउन नजान्ने मान्छे भनेर माधव नेपाललाई भन्ने गरिन्थ्यो। केपी ओलीलाई चाहिँ हिजो गुट चलाएको मान्छे गुट चलाएरै उहाँ पार्टीको संस्थापन पक्ष हुनुभयो भनेर भनिन्थ्यो। उहाँ यसरी नेताहरूको बारेमा यसरी चित्रण गरिने गरिन्थ्यो। अहिले केपी ओलीलाई स्वयं प्रचण्डजीले अस्ति भनिदिनु भयो कि उहाँ राजनेताको स्थानमा पुग्नुभयो भनेर। अब माधव नेपाललाई चाहिँ पार्टी फुटाउन लागेको र एउटा गुटको नेता हुन लागेको भन्ने आरोप लाग्यो भनिसकेपछि अब बिस्तारै उहाँले हिजो जुन जुन स्थान ओगट्नु भएको थियो परिवर्तन हुँदै गएको हो। अब
त्यस्तो होइन। त्यस्तो किन होइन भन्दाखेरि अहिले कतिपय चाहिँ पार्टी फुटाउँछु भनेर, म अलग पार्टी बनाउँछु भनेर कहीँ भन्नुभएको छैन। बरु के हो भने कतिपय सञ्चार माध्यममा अथवा सामाजिक सञ्जालमा नक्कली आइडी बनाएर अनि पार्टीको नेता र पार्टीको बारेमा तथा नाम चाहिँ लेख्ने काम चाहिँ भएको छ। हो, मानिस हो, मानिसबाट कमजोरी हुन्छ, कहिले संस्थाबाट पनि कमजोरी हुन्छ, तर के हो भने व्यक्तिबाट कुनै कुरा बोल्ने कुरामा कमजोरी भएको छ भने त्यसलाई पार्टी विभाजनको रूपमा लिनु हुँदैन र त्यस्तो होइन पनि, त्यस्तो सम्भावना पनि छैन र कसैको महत्वाकांक्षा पनि त्यो पुरा हुन सक्दैन।
अब के त माधव नेपाल त्यसो भए एउटा गुटको नेता हुँदै गर्नुभयो? अब
माधव नेपालले त गुटै चलाउनु भएको छैन। गुट चलाउनु भएको भए त उहाँ चाहिँ त्यत्रो समयसम्म चाहिँ नेतै हुनुहुन्थेन।
अहिले चलाउनु
तर के हुन्छ भने कतिपय आन्तरिक असन्तुष्टिहरू छन्। आन्तरिक असन्तुष्टिहरूलाई चाहिँ कमिटी प्रणालीमै आएर नेतृत्वको पंक्तिको बीचमै एक आपसमा बसेर समाधान गरेर जाने हो। समाधान नहुने कोही कुनै समस्या छैन।
हिजो गुट चलाउनु भएन, अहिले चाहिँ गुटको आवश्यकता परेछ माधव नेपाललाई, त्यसकारण गुट चलाउँदै हुनुहुन्छ भनिँदो रहेछ।
होइन, एउटा कुरा के हुन्छ भने जुन रोग चाहिँ कसैमा लागेको छ भने अर्कोलाई चाहिँ त्यो रोगको चाहिँ देखाउन सक्छ। तर के हो भने नेपालको सबै राजनीतिक पार्टीहरूमा केही आन्तरिक समस्याहरू छन्। ती आन्तरिक समस्याहरू चाहिँ अब हामी चाहिँ प्रजातान्त्रिक अभ्यासको क्रममा रहेको केही कारणले गर्दा, हुन त लामो समय भइसक्यो, तैपनि त्यो निर्मूल नभएको कारणले गर्दा समय समयमा देखिन्छ। चाहे कहिले नेकपा एमालेमा देखिने, कहिले नेपाली काङ्ग्रेसमा देखिने। अब हुँदा हुँदा माओवादी त 2100 जनाको केन्द्रीय कमिटी छ है। सन्तुष्टि चाहिँ नभए, त्यतिले 2100 जनाले पनि सन्तुष्टि नभएको कारणले गर्दाखेरि अब हुँदा हुँदा त कुनै कुनै पार्टी चाहिँ नेपालमा चाहिँ भोटर भएको जति चाहिँ ती पार्टीको भोटर भएको जति नै एकैचोटि केन्द्रीय कमिटी ती बन्ने स्थितिमा पुग्ने हो कि भन्ने, त्यो पुग्नु भनेको पार्टी समाप्तिको दिशातर्फ जानु हो।
अब यो त्यही त त्यो समाप्तिको दिशातर्फ नि कसरी जाँदो रहेछ भन्दाखेरि पहिला विचारको समूह भन्यो, अनि गुट भन्यो, अनि त्यो गुटले नै विभाजनतर्फ लाँदो रहेछ नि। एमाले त्यही दिशामा हो। अब
एउटा कुरा के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ विचारको सामिप्यता हुन सक्छ, विचारको सामिप्यता हुन सक्छ। तर अहिले नेकपा एमालेमा एउटै विचार छ, त्यो जनताको बहुदलीय जनवादलाई मान्ने हो। त्यसलाई प्रयोग गर्ने सन्दर्भमा मात्रै के हुन्छ भन्दाखेरि चाहिँ कसरी राम्ररी प्रयोग गर्ने अथवा कसरी कुशलतापूर्वक अगाडि लिएर जाने हो भने, त्यसकारण नेकपा एमाले भित्र वैचारिक लडाइँ नै छैन।
अहिले त प्रधानमन्त्री केपी ओली र उहाँ निकट रहेका एमालेका नेताहरूले आफूलाई राष्ट्रवादी, अरूलाई गैर राष्ट्रवादीको कोटामा राखिदिनु भएको छ र यो आरोपबाट एमालेकै नेताहरू पनि चुक्नु भएन नि।
एउटा कुरा के हो भने राष्ट्रवादकै चाहिँ व्याख्या चाहिँ आफू अनुकूल कसैले गर्नु हुँदैन। मुलुकलाई हित हुने कुरा छ भने, मुलुकलाई हित हुने कुरा छ भने मात्रै त्यसले परिणाम दिन्छ भने मात्र राष्ट्रवाद हुन्छ, नभए परिणाम नदिने कुराले चाहिँ राष्ट्रवाद झल्किँदैन। हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, पञ्चायत सकियो भने राष्ट्रियता सकिन्छ भने सकियो, सकिएन। बहुदलीयता आयो भने राष्ट्रियता गौण हुन्छ भन्ने थियो, त्यो गौण भएर त्यो त भएन। तर के हो भने नेपाल अब खुला बहुदलीय प्रतिस्पर्धामा आउँदाखेरि सकारात्मक कुरा पनि आएका छन् र कतिपय नकारात्मक कुरा पनि आएका छन् र कतिपय चाहिँ आन्तरिक कीटाणुहरूले पनि काम गरेका छन्, कतिपय बाह्य कीटाणुहरूले पनि काम गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो शरीरको जसरी कि प्रतिरोधी शक्तिको चाहिँ विकास गर्नुपर्छ, राष्ट्रले पनि प्रतिरोधी शक्तिको विकास गर्नुपर्छ, जुन कि सबै खालका कीटाणुहरू समाप्त हुन्। त्यस कारणले गर्दाखेरि अहिले कसैले कसैलाई त्यत्तिकै चाहिँ आफू अनुकूल अर्को स्थितिमा भन्नु पर्दाखेरि आफ्नो रक्षाको निम्ति मात्र राष्ट्रियताको कवच लिने वा अरूलाई प्रहार गर्नको निम्ति चाहिँ मात्र राष्ट्रियताको कवच लिने, दुईटै कुरा गलत हो।
तपाईँले हेर्दाखेरि चाहिँ अहिले प्रहार गर्नको लागि राष्ट्रियताको कुरा गरिँदैछ कि के को लागि?
कहिलेकाहीँ चाहिँ मैले देख्छु कि प्रहार गर्नको निम्ति पनि राष्ट्रियताको कवच लिइँदैछ। कहिलेकाहीँ के देख्छु भने ने चाहिँ आत्मरक्षाको निम्ति पनि राष्ट्रियताको कवच लिइन्छ।
दुई ढङ्गले प्रयोग गरिँदैछ,
दुई ढङ्गले प्रयोग हुन्छ, तर दुईटै ढङ्गले चाहिँ निजी स्वार्थको निम्ति चाहिँ कसैले प्रयोग गर्नु हुँदैन। निजी स्वार्थको निम्ति कसैले पनि प्रयोग गर्नु हुँदैन। म आफै पनि
अस्ति संसदमा प्रधानमन्त्री सहित माधव नेपाल बोलिसकेपछि उहाँमाथि जुन सामाजिक सञ्जालहरूमा आरोप लागे कि माधव नेपाल त राष्ट्रवादी रहेनन्, यिनी त अन्तैतिर लहसिएका रहेछन् भनेर अराष्ट्रवादीको कोठीमा जुन राख्यो नि, त्यो चाहिँ के को लागि?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। मैले के देख्छु भन्दाखेरि कतिपय नेपालका राजनीतिक पार्टीहरू, कतिपय नेताहरूलाई के कस्तो पर्छ भने जुन राष्ट्रिय दृष्टिकोण हुन्छ त्यो राष्ट्रिय दृष्टिकोणको बारेमा यदि आफ्नो मत विपक्षमा जाहेर गर्छ भने त्यो राष्ट्रियताभन्दा विमुख भएको देखिन्छ, विमुख भएर देखिन्छ। वा कसै कुनै पनि राजनीतिक, कतिपय राजनीतिक पार्टी र कतिपय राजनीतिक पार्टीको नेताहरू आफ्नो निर्णयभन्दा पनि चाहिँ विदेशीको निर्णय र विदेशीको मुख ताक्ने प्रवृत्ति जुन हुन्छ र विदेशीले दिएको निर्देशन अनुसार चल्ने स्थिति हुन्छ, त्यो बेला ती व्यक्ति, त्यो पार्टी, त्यो नेता चाहिँ राष्ट्रप्रति समर्पित भएको हुँदैन।
अहिले जुन गठबन्धन बन्दैछ नि सरकारको, काङ्ग्रेस र माओवादीको, त्यसलाई चाहिँ प्रधानमन्त्रीले पनि एकपटक मुख खोलेर भन्नुभयो, अरू केही नेताहरू सरकारमा रहेका मन्त्रीजीहरूले पनि भन्नुभयो कि यो चाहिँ विदेशीको इसारामा डिजाइनमा बनेको गठबन्धन हो भनेर।
मैले धेरै पहिला भनेको थिएँ कि सरकार परिवर्तनको जुन कुबेलामा खेल सुरु भयो, त्यो खेलमा केही राष्ट्रिय र केही बाह्य दुईटै शक्ति चाहिँ क्रियाशील छ, मैले प्रष्ट भनेको थिएँ। त्यसैको परिणामस्वरूप त्यतिखेर मैले भन्नु खोजेको परिणामस्वरूप निष्कर्ष कहाँ माग्न जाने भन्दाखेरि विदेशी दूतावासमा माग्न जाने, निष्कर्ष कहाँ माग्न जाने भन्दाखेरि विदेशी सरकारसँग माग्न जाने कारणले भने हो। माग्न जाने त हाम्रै हो नि त्यो नेता, देशकै नेता हो नि त। र अर्को कुरा, यो सरकार चाहिँ ढल्दाखेरि खुसियाली सबभन्दा बढी कहाँ मनाइयो भन्ने हो भने तपाईँ सञ्चार माध्यममा हेर्नुहोस्, चाहिँ नेपालीभन्दा बढी चाहिँ छिमेकीले खुसियाली मनाए। र अर्को कुरा पनि के आयो भने अब नयाँ सरकार बनिसकेपछि छिमेकीको यो यो प्राथमिकता छन्, प्राथमिकता पुरा गरिदिनुपर्छ भनेर मित्र राष्ट्रका कूटनीतिक अथवा पूर्व राजदूतहरूले पहिले नै भावी बन्ने सरकारमाथि शर्त तेर्स्याइदिए। त्यसैको परिणाम अहिले काम चलाउ प्रधानमन्त्रीज्यूले भन्नुभयो, संसदमै भन्नुभयो, निश्चित एजेन्डाहरू भन्नुभयो, निश्चित प्रोजेक्टहरू भन्नुभयो र प्रोजेक्टहरूलाई चाहिँ राष्ट्रिय हितमा प्रयोग होस्, त्यसमा चाहिँ के आउँछ तपाईँको धारणा भनेर भन्नुभयो, प्रष्टसँग भन्नुभयो।
भनेको यो भन्नुभयो। यसको मतलब अहिले जुन गठबन्धन बन्दैछ, नयाँ गठबन्धन, त्यो चाहिँ बाह्य चाहना अनुसार बनिराखेको छ।
हो, मात्र बाह्य चाहना होइन, तर के हो भने आन्तरिक भन्दा बाह्य कुरा प्रमुख भएर आएको छ।
भनेको काङ्ग्रेस र माओवादीलाई भारतले मिलाइदियो।
मिल्दै नमिल्ने ध्रुवमा रहेकाहरूलाई निहित स्वार्थको निम्ति मिलाउने काम भएको छ केही समयको लागि।
त्यसभए एउटा प्रश्न यसपछि अलिकति पछाडि फर्केर हेरौँ, 9 महिना अगाडि जाउँ। माओवादी र एमाले, खास गरी एमालेमा पनि केपी शर्मा ओली र माओवादी बीचको सम्बन्ध भने बडा तिक्ततापूर्ण सम्बन्ध थियो नि।
हो हो
उहाँ कटु आलोचक, उहाँ पनि कटु आलोचक, दुवैले एकले अर्कालाई निकै धेरै मिठो रूपमा नलिने, तर गठबन्धन बन्यो।
हो हो। त्यो गठबन्धन भनेको संविधान सभाको परिणामले ल्याइदियो र परिणामले र पछि संविधान जारी भइसकेपछि खास गरिकन नेपाली काङ्ग्रेसले आफ्नो जुन प्रतिबद्धताबाट पछि हटेको कारणले गर्दा दुई पक्ष त्यतिखेर एक ठाउँमा रहे, एउटा पक्ष चाहिँ बाहिर आयो र त्यतिखेर पनि नेपाली काङ्ग्रेसको आन्तरिक कारणले भन्दा पनि बाह्य कारणले नै चाहिँ नेपाली काङ्ग्रेस सत्ताभन्दा चाहिँ बाहिर बस्यो, सहमतिलाई तोडेर अगाडि।
त्यो चाहिँ कसले मिलाइदिएर बन्यो? भनेको एमाले र माओवादी बीचको त्यति बेलाको गठबन्धन भनेको आवश्यकताको गठबन्धन थियो।
होइन, त्यतिखेर तीनवटा पक्षभित्रकै गठबन्धन तयार भएको थियो, जुन कि 16 बुँदे तयार भएको थियो। 16 बुँदेमा कुन समयसम्म कसले कुन जिम्मेवारी लिने त्यो पनि तय भएको थियो। तर त्यो जिम्मेवारीबाट खास गरिकन नेपाली काङ्ग्रेस पछाडि हटेपछि दुईटा पक्ष बाँकी रहे र दुईटा पक्षले अरू पक्षलाई पनि लिएर अगाडि बढे।
हिजो माओवादी तपाईँहरूसँग एमालेसँग मिलेर सरकार बनाउँदाखेरि त्यो राष्ट्रवादी शक्ति भयो। आज काङ्ग्रेससँग मिलेर सरकार बनाउन लाग्दाखेरि चाहिँ विदेशीको इसारामा भयो। यो दोहोरो मापदण्ड भएन।
होइन, मैले एउटा प्रसङ्ग भनेको छु, त्यतिखेर तीन पक्षकै भएको, त्यो तीन पक्ष कुनै पनि अझै भन्नुहुन्छ भने छिमेकीलाई चाहिँ थाहा पनि नदिकन भएको, छिमेकीले थाहा पाएको भए त्यतिखेरै 16 बुँदेको विरोधमा छिमेकी थियो।
एउटा छिमेकीलाई साथ लिएर अर्को छिमेकीलाई थाहा नदिएको
होइन, कुनै छिमेकीलाई चाहिँ साथ दिएको होइन। तीनटा मुख्य राजनीतिक पार्टीहरू र अर्को को फोरम लोकतान्त्रिक, चारवटा पक्ष रातारात सहमति गरेको र संविधान जारी गर्नुपर्छ। यो संविधान जारी भएन भने नेपालको अस्तित्व नै समाप्त हुने खतरा हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो त्यतिखेर मूल रूपमा चार पक्ष थियो, तर मुख्य तीन राजनीतिक पार्टी सहित चार पक्ष थियो। तर नेपाली काङ्ग्रेस अलग भएको कारणले गर्दाखेरि पछि तीन पक्षको बीचमा र अन्य पक्षहरू समेटेर चाहिँ सरकार बनेको थियो।
त्यसभए अब जुन गठबन्धन बन्दैछ माओवादी र कङ्ग्रेसको, त्यसले राष्ट्रिय हितमा काम गर्दैन होला त्यसभएदेखि, होइन?
होइन, अहिले गर्दैन भनेर म भन्दिनँ।
किनभने तपाईँले भन्नुभयो नि कि बाह्य
मैले अहिले किन गर्दिन भन्, नभनेर भन्दिनँ भने सुरु नै भएको छैन। सरकार कसको नेतृत्वमा बन्छ भन्ने अहिले आशंका मात्रै हो। सम्भावना कमरेड प्रचण्डजीको नेतृत्वमा बन्छ, बनिगएको त छैन।
छैन।
बनिसकेपछि कुन बाटोमा हिँड्छ? या छिमेकीहरूले जुन प्रस्ताव अगाडि सार्या छन् प्रधानमन्त्री बन्नुभन्दा अगाडि यो हाम्रो हितमा काम गरिदिनुहोस् भनेको छ, छिमेकीको हितमा काम गर्न चाहिँ त्यो सरकारले खोज्छ कि राष्ट्रिय हितमा काम गर्छ? राष्ट्रिय हितमा काम गर्यो भने त्यतिखेर राष्ट्रवादी सरकार हुनेछ र अरूको हितमा, छिमेकीको हितमा, राष्ट्रिय हितलाई त्यागेर छिमेकीको हितमा काम गर्न थाल्नुभयो भने त्यतिखेर राष्ट्रवादमाथि प्रश्न चिन्ह उठ्नेछ। नेपाल र नेपालीले प्रश्न चिन्ह उठाउनेछन्।
अब यो
र यहीसँगै मैले देखिरहेको छु, पहिला त प्रधानमन्त्रीको चयन हो होइन।
चयन हुनु पर्यो, तर त्यो बन्नु अगाडि नै सरकार दूषित भयो नि हैन। प्रधानमन्त्रीले संसदमै भन्नुभयो, अरूहरूले पनि भन्नुभयो, तपाईँलाई पनि आशंका रहेछ यो गठबन्धन चाहिँ विदेशीले बनाइदिएको भनेर। अब नुनको सोझो त हुन्छ नि त्यसो भएदेखि त, सोझो भाषामा भन्ने हो भनेदेखि।
एउटा कुरा के हो भने नुनको सोझो गर्नुपर्छ र गर्छुमा फरक छ। कसैले मेरो नुनको सोझो गरोस् भन्नु एउटा पक्षले आशा राख्ने कुरा हो, तर अर्को पक्षले पुरा गरिदिने कुरा गर्छ कि गर्दैन? जबसम्म गर्दैन तबसम्म आशंका हुन्छ। गरेपछि यदि अहिलेको सरकारले जुन पोलिसीहरू नीति तथा कार्यक्रम मार्फत बजेट मार्फत ल्याएको छ,
यसको मतलब प्रचण्डजीको नेतृत्वमा जुन सरकार बन्ने भनिँदैछ, बनिसकेका छैन, भनिँदैछ भनेको उहाँ अब भारतप्रति बढी वफादार रहनुहुन्छ, तपाईँको भनाइ त्यही हो?
हो हो हो, मेरो भनाइ त्यो होइन। नेपाल र नेपालीको हितमा कतिको काम गर्नुहुन्छ? जुन सरकारले नीति तथा कार्यक्रम लिएर आएको त्यो नीति तथा कार्यक्रमलाई र बजेटलाई कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न? संविधानलाई कार्यान्वयन गर्ने दिशामा उहाँ अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? सहमतिको साथ अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? होइन भने मैले त के देख्दैछु भने प्रधानमन्त्री हुनु मात्रै ठुलो कुरा होइन। प्रधानमन्त्री अहिले सुनिराख्नु भएको छ, अहिले तपाईँ सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा फलाना देशबाट फलाना फलाना मन्त्रीको चाहिँ पक्का आयो भनेर चाहिँ आइरहेको छ फोटो सहित, र बाँकी मात्रै नेपालले तय गर्ने भनेर चाहिँ आइरहेको छ। कतिपय नेताहरूको आइरहेको छ कुरा कि आफ्नो पार्टीमा कुरा राख्नुभन्दा बढ्ता चाहिँ विदेशी दूतावासमा चाहिँ मलाई मन्त्री बनाइदेऊ भनेर चाहिँ आइरहेको छ। यदि जसरी जुन नामहरू आइरहेछन्, जसरी आशंकाहरू छन्, जसरी दूतावासहरू धाउने काम भएको छ, यो निरन्तर जारी रह्यो भने यो राष्ट्रवादी सरकार हुनै सक्दैन त्यतिखेर। अनि त्यतिखेर मैले के देखिरहेको छु भने राष्ट्रिय हितमा काम नगर्ने अवस्थामा प्रचण्डजी नै प्रधानमन्त्री भए पनि अथवा अरू कोही प्रधानमन्त्री भयो भने, तर बाटो त्यही पक्रिने हो भने 3 महिनासम्म त रुँदै बिताउनु होला, 3 महिनासम्म रुँदै बिताउनुहुन्छ, अर्को 3 महिना मर्नु न बाँच्नुको अवस्थामा बिताउनुहुन्छ, 6 महिना पुगेपछि अरूले डोड्याएर उहाँको ज्यान तानेर लिएर आउनुपर्ने हुन्छ। त्यतिखेर अनि भन्नुपर्ने हुन्छ कि मैले ठुलो भुल गरेँ, मैले ठुलो पाप गरेँ वा मैले बाटो बिराएँ भनेर भन्नुहुन्छ। अस्ति म चाहिँ प्रचण्डजी, रामशरणजी र म एउटै स्टेजमा थिएँ। मैले भने कि नेपालका नेताहरू जोसका साथ आउनुहुन्छ र भन्नुहुन्छ, म देशलाई सिङ्गापुर बनाउँछु, म स्विजरल्यान्ड बनाउँछु। प्रचण्डजीले पनि त्यही कुरा भन्नुभएको, तर प्रधानमन्त्री भएपछि देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउने कुरा, देशलाई विकास गर्ने कुरा भन्दा पनि निश्चित घेराभित्र रहेर अनि चल्दाखेरि सरकारै चल्ने स्थिति बनेन, जनताले अपेक्षा अनुसार पाएन।
उहाँले अस्ति स्वीकार गर्नुभयो, म जङ्गलबाट आएको हुनाले गर्दा सरकार सञ्चालन गर्न मलाई आउँदैन थियो,
अब चाहिँ अनुभव भए पनि भन्नुभयो नि होइन?
अब अनुभव भयो भने। र मैले बारम्बार भनिरहेको छु, स्विजरल्यान्ड घुम्न जाँदाखेरि रमाइलो, विदेशीहरूलाई भेट्न स्विजरल्यान्डमा जाँदाखेरि रमाइलो, सिङ्गापुर घुम्न जाँदा रमाइलो, तर सत्ताबाट फर्केपछि मात्रै चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर देख्ने होइन भने सत्तामा भएको बेलामा चाहिँ आफ्नो निजी स्वार्थ मात्रै देख्ने, आफू चाहिँ नेपाल र नेपाली भन्दा माथि गएको देख्ने, यो प्रवृत्तिले समाप्त गर्छ।
यो एउटा मात्रै होइन, यो एउटा मात्रै प्रधानमन्त्रीलाई लागू हुन्छ र तपाईँले भनेको कुरा?
मैले एउटालाई लागू हुन्छ भने होइन,
यो प्रधानमन्त्री ओलीदेखि लिएर यो त 15 सालसम्मै पुग्छ होला नि।
जसले नेतृत्व गर्नुभन्दा पहिला म यो देशलाई स्विजरल्यान्ड बनाउँछु, म यो देशलाई सिङ्गापुर बनाउँछु भनेर तम्सिएर जानुभयो।
त्यो त प्रचण्डजीले भन्नुभएको त्यो त प्रचण्डजीले भन्नुभएको थियो, उहाँलाई नै तपाईँले इङ्गित गर्नुभयो।
तर उहाँले भन्नुहोस्, अहिले कार्यवाहक प्रधानमन्त्रीज्यूले म सिङ्गापुर बनाउँछु पनि भनेको छैन, म स्विजरल्यान्ड बनाउँछु पनि भनेको छैन, म नेपाल नेपालीबाटै बनाउँछु भनेर, नेपालै बनाउँछु, राम्रो बनाउँछु, सुन्दर बनाउँछु, समृद्ध बनाउँछु भनेर भन्नुभएकोले गर्दाखेरि
तर उहाँका कमिटमेन्ट पनि कम थिएन नि होइन? एक वर्षमा लोड सेडिङ मुक्त गराउँछु, पानी जहाज चलाउँछु, रेल चलाउँछु, यी सबै कुरा त हामी
उहाँले धेरै कुरा भन्नुभयो, धेरै कुरा भन्नुभयो, तर के हो भन्दाखेरि धेरै कुराको सुरुवात गर्नुभएको छ, परिणाम आउन बाँकी हो, परिणाम आउन समय लाग्छ।
गर्नु चाहिँ के भयो?
त्यसैले गर्दाखेरि हेर्नुहोस्, संसारका विभिन्न देशहरूमा कहीँ पञ्चवर्षीय योजना बन्छ,
होइन, परिणाम आउन कति लाग्छ भन्ने कुरा त यसै प्रश्न छ नि। कृष्णप्रसाद भट्टराईले मेलम्ची ल्याउँछु भनेको आजसम्म हाम्रो धारामा आएको छैन नि होइन?
तर मेलम्ची ल्याउँछु भनेर नभन्नु भएको भए, मेलम्ची ल्याउँछु भन्ने नभन्नु भएको भए, त्यसबाट काम सुरु नभएको भए अब मेलम्ची नजिकमा आउने स्थिति पनि हुने थिएन। यहाँलाई सम्झना होला, बीपी कोइरालाले 2016 सालमा सिन्धुली बनेपा सडक भनेका थिए। कति सालमा पुरा भयो? कति सालमा पुरा भयो? कुनै बेला नेपालले एसियाली मापदण्डमा पुग्ने कुरा भयो, त्यतिखेर पनि उठेको थियो नि। तर दीर्घकालीन सोच राख्नु गलत होइन, तर दीर्घकालीन सोचको साथ त्यो बाटोमा हिँड्नु र हिँडाउनु सकारात्मक कुरा हो। त्यस कारणले
त्यो हिँड्ने र हिँडाउने गति चाहिँ हाम्रो अत्यन्त सुस्त छ होइन?
भर्खर त अहिलेको सरकारले चाहिँ 6 महिना पुग्दा नपुग्दा चाहिँ भूकम्पको कम्पनहरू आउन थाल्यो र सहयोगीहरूले खुट्टा कमाउन थाले।
रे
किन कमाउन थाले भने 6 महिना पुगिसक्यो, अब मेरो पालो आयो, मेरो पालो आयो भनेर
त्यो त एउटा पक्षको मात्र दोष भएन, झगडा भयो भने त दुइटै दोषी हुन्छ नि होइन?
होइन। हुँदै
तपाईँले मलाई गालामा हान्नुभयो, म चुप्लाएर हिँडेँ भने त झगडा हुँदैन नि।
एउटा कुरा के हो भने जे कुरा लिखित सहमति थिए ती लिखित सहमतिलाई पालना गर्नको निम्ति तयार थियो, तर लिखित सहमति भन्दा पहिले
मौखिक सहमति चाहिँ के हुन्छ नि त्यति गर्दा?
मौखिक सहमतिको त कुनै सीमै हुँदैन,
हिजो सुशील कोइराला बेमान भए भनेर तपाईँहरूले भनिरहँदा अहिले प्रचण्डले एमाले बेमान भयो भनेर गलत हुन्छ र?
होइन। मैले त्यो त्यतिखेर पनि के भएको थियो भने सबै समझदारीहरू अरू लागू भए, तर एउटा कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीको चयनकै बेलामा अझै भन्नुहुन्छ भने त्यही पीडाले
अनि यो कुरा त वामदेव गौतमले अस्ति संसदमै खोलिदिनु भयो नि होइन? अहिलेसम्म त प्रधानमन्त्रीले होइन होइन भन्दै हुनुहुन्थ्यो, वामदेव गौतमले खोलिदिइसकेपछि त प्रधानमन्त्रीले बेइमानी गर्नुभएको रहेछ भन्ने कुरा त अब पुष्टि भयो नि।
एउटा कुरा के हो भने प्रस्ताव आएको थियो, प्रस्ताव मानेको थिएन, प्रस्ताव लिएर प्रस्तावको बारेमा छलफल गर्नको निम्ति वामदेव कमरेड जानुभएको थियो, तर अन्तिम निर्णय चाहिँ उहाँले गर्ने गरिकन जानुभएको थिएन।
यहाँहरूले सुन्नुहुन्छ होला नि, विभिन्न तहको नेताहरू छलफलको निम्ति जानुहुन्छ।
त्यसभए अस्ति संसदमा बोल्नुभयो नि त वामदेवजीले, यसपछि प्रचण्डको नेतृत्वमा सरकार बनाउने भन्ने कुरा थियो, त्यो सहमति गराउनमा म पनि थिएँ, यहाँनिर बेइमानी भएको हो भनेर उहाँले।
खै एउटा कुरा प्रष्टै हो, के हो भने स्थानीय निकायको निर्वाचन पश्चात सरकार परिवर्तन हुँदा प्रचण्डजीले नै पाउने हो। प्रचण्डजीले पाउने कुरामा कुनै दुई मत छैन, खालि समयको कुरालाई मात्रै उहाँले बुझ्नुभयो बजेटपछि, तर स्थानीय निकायको निर्वाचन पश्चात थियो।
तर स्थानीय निकायको निर्वाचन पछि स्थानीय निकायको निर्वाचन भएन भने प्रचण्डको प्रधानमन्त्री हुने पालो आउँदैन थियो,
त्यसरी नै त नभनौँ, सङ्कट आउँदाखेरि नयाँ समझदारीहरू फेरि हुन्छ।
होइन? किनभने तर मङ्सिरमा त चुनाव हुँदै थिएन नि त,
मङ्सिरमा चुनाव गराउने गरी नै जाने स्थिति
होइन? रिपोर्ट फागुन मसान्तमा आउने, मङ्सिरमा चुनाव त कसरी होला र?
होइन। रिपोर्ट चाहिँ प्रारम्भिक रिपोर्ट चाहिँ उसमा श्रावणमै दिने भन्ने चाहिँ मैले पनि थाहा पाएको।
तर आयोगले हामी दिन सक्दैनौँ भन्ने कुरा पनि थाहा पाउनुभयो होला।
समय चाहिँ आयोगको फागुनसम्म, तर अन्तिम समय फागुनसम्म
प्रधानमन्त्रीले आग्रह गर्नुभएको कुरा जसरी तपाईँले सुन्नुभएको रहेछ, मैले पनि सुनेको थिएँ।
हो।
सँगै मैले के पनि सुनेको थिएँ, पढेको थिएँ भने हामी साउनमा रिपोर्ट दिन सक्दैनौँ भनेको कुरा पनि हामीले पढेका थियौँ।
होइन, मसँगको आयोगको अध्यक्षको एउटा कार्यक्रममा भेट हुँदाखेरि उहाँले पूर्ण रूपको चाहिँ समय लाग्छ, हाम्रो समय फागुनसम्म हो, तर हामी अगाडि रिपोर्ट दिने
भनेको आयोगको अध्यक्षले तपाईँ नेताहरूलाई भेट्दा एउटा कुरा, पब्लिकले अर्को कुरा बोल्नु हुँदो रहेछ।
होइन। पब्लिक स्पोर्टमै, पब्लिक प्रोग्राममै उहाँले बोलेकै ठाउँमा भेट भएको।
मतलब प्रचण्डजीलाई धोका जबरजस्त रूपमा हुँदै थियो।
प्रचण्डजीलाई धोका हुँदैन थियो, तर उहाँको दिमागमा धोका हुन लाग्यो भने सम्झिनुभयो र आत्तिनुभयो र आत्तिएको फल हो यो।
अहिले के त आफै प्रधानमन्त्री हुन पाउनु भएन, आत्तिँदा पाइँदो रहेछ,
पाइँदो रहेछ, कहाँ पाइँदैन? कहिलेकाहीँ देख्नुहुन्छ 9 महिनामा सामान्य डेलिभरी हुनुपर्ने कहिलेकाहीँ 10 महिना पनि पुग्छ र 7 महिनामा पनि हुन्छ, र त्योभन्दा अगाडि पनि अहिले प्रविधिहरू प्रयोग गरेर चाहिँ गरिएको पनि छ।
कहिलेकाहीँ 7 महिनामा पनि हुन्छ नि। कुरेर बसेको भए कहिले कहिले हुन्थ्यो, प्रचण्डजी अहिले नै प्रधानमन्त्री हुनुभयो होइन?
अहिले हुने दिशामा जानु भएको छ, भइसक्नु भएको छैन। अहिले पनि सङ्कट छ,
तपाईँहरूलाई नभइदिए हुन्थ्यो भन्ने लागेको छ कि?
होइन छैन, हुनुहोस्। तर के हो भने प्रधानमन्त्री हुनासाथ रुन नथाल्नुहोस् र 6 महिना पुग्दाखेरि अरूले पक्रेर चाहिँ बिरामी प्रधानमन्त्रीलाई कुर्सीबाट बाहिर ल्याएर थन्कोमा बसाउने दिन नआओस्। मैले त्यही।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।